Hello hello everyone, good morning, नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, जो जहाँ हुनुहुन्छ त्यहीँ आराम कुशल रहनुहोला। साथीहरू, म चाहिँ आज ड्युटीमै छु, देख्न सक्नुहुन्छ ड्युटीमै छु। म चाहिँ ड्युटीबाटै एउटा सानो भिडियो बनाएर हजुरहरू समक्ष देखाउने कोसिस गर्दैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ दिनुहोला। प्लिज नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला। बिजुली चाहिँ मेरो भिडियो चाहिँ मेरो बिजुली सम्बन्धी छ। बिजुली सम्बन्धी चाहिँ भिडियो थ्री फेसबाट सिङ्गल फेस कसरी बनाइन्छ त्यसैको बारेमा मैले सानो भिडियो बनाउने कोसिस गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। भिडियो चाहिँ सुरु हुन गइरहेछ, भिडियो सुरु हुँदैछ, हेर्नुहोला continue. Hello hello everyone, hello hello सबैजना, एभ्रिवान welcome छ। म चाहिँ आज हजुरहरूलाई हाम्रो इलेक्ट्रिकलमा चाहिँ सानो जानकारीमूलक भिडियो बनाउन लागेको छु। म चाहिँ ड्युटीमा छु, हेर्न सक्नुहुन्छ। म चाहिँ ड्युटीको पोजिसनमा छु, ड्युटीको ड्रेसमा ड्युटीबाटै भिडियो बनाउँदैछु। र हाम्रो चाहिँ अब बिल्डिङ कन्स्ट्रक्सन लाइनको काम हो। अब बाहिर गएर एकदम भिआइपी खालको भिडियो बनाउन पाइँदैन। मैले चाहिँ कामकै भिडियो बनाएर भ्युज, खासै भ्युज भन्दा पनि मैले चाहिँ यो पछि मैले चाहिँ के के काम गरेको थिएँ त्यसको लागि चाहिँ मलाई पनि यसो काम लाग्छ हेर्नको लागि भनेर भिडियो बनाउँदैछु। भिडियो चाहिँ अब इलेक्ट्रिसियनमा काम गर्ने भएपछि इलेक्ट्रिकलको बारेमा बनाऊँ भन्ने सोचले चाहिँ म भिडियो बनाउँदैछु। भिडियो चाहिँ म बनाउँदैछु। हाम्रो यो डिबी छ, हाम्रो यो डिबी चाहिँ डेस्टिनेसन बोर्ड हो। डेस्टिनेसन बोर्डको काम चाहिँ के भन्नुहुन्छ भने यसले चाहिँ कसरी थ्री फेसलाई चाहिँ सिङ्गल फेस बनाउँछ त, यसमा के सिस्टम छ त, सिङ्गल फेस कसरी बनाइन्छ त, थ्री फेसबाट सिङ्गल फेस कसरी बनाइन्छ त, त्यसको बारेमा सानो भिडियो बनाउन लागेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियो सुरु गर्दैछु। भिडियो सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो जति पनि वायर छ सब सिङ्गल फेस। हेर्नुहोस्, यो जति पनि हाम्रो छ हेर्नुहोस्, यो चाहिँ सबै ब्लू कलर, रातो, येल्लो। खास गरेर इलेक्ट्रिकलमा चाहिँ तिनवटा मात्रै चल्छ, आरवाइबी भन्छ। अनि यो चाहिँ कालो चाहिँ सबैमा चाहियो पार्टनर। अब हाम्रो चाहिँ यसलाई चाहिँ सिङ्गल फेस चाहिँ कसरी बनाउने भन्दा यो हाम्रो ठुलो पाइप छ, यहाँ चाहिँ हाम्रो आउँछ थ्री फेस। हेर्नुहोस् है, यो चाहिँ हाम्रो आउँछ थ्री फेस, यो चाहिँ हाम्रो आउने हो थ्री फेस, यो आउने थ्री फेस। त्यस पछाडि जति पनि यो छ डेस्टिनेसन बोर्डबाट सिङ्गल फेस बनाउने हो। सिङ्गल फेस चाहिँ कसरी बनाउने भन्दा यहाँबाट चाहिँ थ्री फेस आइसकेपछि तपाईँलाई डिभाइड हुन्छ, जस्तो कि R1 Y1 B1, फेरि R2 Y2 B2, यसरी डिभाइड हुन्छ। डिभाइड भएपछि जुन हाम्रो बाहिर पासिङ जान्छ त्यो चाहिँ ओन्ली सिङ्गल फेस जान्छ, किनभने हाम्रो घरमा पनि सिङ्गल फेसै युज हुन्छ, थ्री फेस युज गर्नलाई सम्भव हुँदैन। थ्री फेसको मोटरको लागि चाहिँ अलिक हेभी छ भने थ्री फेस युज हुन्छ, नभए सिङ्गल फेस युज हुन्छ। तर जहाँ थ्री फेस युज हुन्छ त्यहाँ चाहिँ फेरि न्युट्रलको खासै जरुरत हुँदैन, किनभने थ्री फेसमाबाट एउटा रनिङ भएपछि एउटा अटोमेटिक यसमा न्युट्रल बन्छ। त्यस कारणले यो चाहिँ हाम्रो थ्री फेसबाट सिङ्गल फेस बनाउने बोर्ड हो। हेर्न सक्नुहुन्छ, यहाँ आउँछ थ्री फेस फर्स्टमा, त्यस पछाडि जति पनि छ सबै सिङ्गल फेस भएर जाने हो। भिडियो चाहिँ कन्टिन्यू रहनेछ, हेर्दै गर्नुहोला।
थ्री फेस चाहिँ कसरी बन्छ त भनेर मैले चाहिँ सानो भिडियो बनाएको छु। हेर्नुहोस् है साथीहरू, थ्री फेसमा चाहिँ हाम्रो 440 भोल्ट हुन्छ। सिङ्गल फेसमा हाम्रो 220देखि 250को भित्र हुन्छ। त्यस कारणले हाम्रो डिस्ट्रिब्युसन बोर्डबाट चाहिँ थ्री फेस आउँछ मेन इनकभरसम्म, 440 भोल्ट आउँछ इनकभरसम्म। त्यस पछाडि हाम्रो यहाँ जति पनि आउट हुन्छ सिङ्गल फेसबाट त्यो चाहिँ सिर्फ 220 भोल्ट, 220देखि 250 भोल्टसम्म लास्ट। 250भन्दा माथि गयो भने चाहिँ फेरि हाम्रो इलेक्ट्रिकल सामानहरू, मेसिनहरू जल्ने होइन, इक्विपमेन्टहरू जल्ने र मेसिनहरू खराबी हुने समस्या हुन्छ। त्यस कारणले चाहिँ सिङ्गल फेसलाई चाहिँ खास गरेर 220देखि 240को स्केलमा राखेको हुन्छ। हाम्रो मेसिनमा नि अलरेडी लेखेकै हुन्छ होइन, 220 भोल्ट भनेर लेखेकै हुन्छ, तर त्यसले 200 लास्ट 250 भोल्टसम्म त्यसको क्यापेसिटी हुन्छ। 250 भोल्टभन्दा माथि गयो भने चाहिँ मेसिन जल्छ र खराब हुन्छ। त्यस कारणले चाहिँ यो डिस्ट्रिब्युसन बोर्डको काम चाहिँ हाम्रो 440 भोल्टबाट 220 भोल्ट बनाएर दिने काम हो। सिङ्गल सिङ्गल हुन्छ, 220 भोल्ट बनाएर दिने यसको काम हो। त्यस कारणले सिङ्गल फेसबाट थ्री फेसबाट सिङ्गल फेस चाहिँ कसरी बन्दो रहेछ त भनेर मैले हजुरहरू समक्ष सानो भिडियो बनाएर देखाउने कोसिस गरेको। भिडियो कन्टिन्यू छ, हेर्दै गर्नुहोला। धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। यो चाहिँ एसीको हेर्नुहोस्, चिसो चिसो हावा खानेवाला मेसिन हेर्नुहोस्। यसमा अलरेडी लेखेको हुन्छ कति किलोको मेसिन, किलोवाटमा हुन्छ। त्यस पछाडि हेर्न सक्नुहुन्छ भोल्टेज हेर्न सक्नुहुन्छ 220देखि। फेरि यहाँ लेखेको हुन्छ 50 mH, 1P लेख्यो नि, यो चाहिँ सिङ्गल फेस। What हेर्न सक्नुहुन्छ 138 वाट। फेरि यसको म्यानुफ्याक्चरिङ कहिले बनेको, यसरी पुरै यसको डिटेल हुन्छ। फेरि यहाँ हाम्रो कनेक्सन गर्ने ठाउँमा हेर्नुहोस् 220 भोल्ट एसी। फेरि कुन कुनमा डायग्राम चाहिँ यसरी हुन्छ हेर्नुहोस् है, 220 1P लेखेको छ सिङ्गल। हरेक मेसिन सामानमा लेखेको हुन्छ हेर्नुहोस् 50देखि 60 mH DC। यो चाहिँ यो भन्नुको मतलब चाहिँ के हो भने हाम्रो इलेक्ट्रिकल सामानमा कुनैमा पनि 50देखि 60 लेखेको हुन्छ नि, त्यो चाहिँ यो चाहिँ फ्रिक्वेन्सी हो, एमएच हो। एमएच चाहिँ हाम्रो इलेक्ट्रिकल चाहिँ तपाईँलाई मिली एम्पियरमा कनेक्ट हुन्छ, त्यसको लागि चाहिँ एमएच लेखेको हो, एमएच। यो चाहिँ हाम्रो सिङ्गल फेसको हाम्रो डायग्राम। यो चाहिँ हाम्रो थ्री फेसबाट सिङ्गल फेसबाट आएर यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो चाहिँ एसीको हेर्नुहोस्। म चाहिँ यहाँ माथि हल्का सिँढीमा बसेको अवस्थामा काम गर्दै गरेको अवस्थामा यो चाहिँ हाम्रो एसी, यसको चाहिँ सबै छ। यो चाहिँ चिल वाटरबाट चल्ने हो, यो चाहिँ ग्यासबाट होइन पानीबाट चल्ने हो। पानी यसमा चाहिँ पानी चिल वाटर आउँछ, त्यस पछाडि चल्छ। भिडियोमा कन्टिन्यू बनाइरहनु होला, हेर्दै गर्नुहोला, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। राति नै छ नि त, हामी ड्युटी आउने ठाउँ चाहिँ हेर्नुहोस् राति नै छ, एकदम सुन्दर छ हेर्नुहोस्। त्यो लाइट चाहिँ समुद्रको हेर्नु त ट्याक्कसँगले किनार किनारमा लाइट लगाएको पुरै लाइट छ।
उज्यालोमा बस्नु, अँधेरोमा गएर सुतेछ।
को?
है कान्छो।
कान्छोको कामै छैन कान्छो।
कौन से क्वेश्चन?
हाँ? मेरा आईफोन का फोटो देखेगा। इतना भालो भालो आता है। दूसरे मोबाइल कितना काम करेगा।
ये देख।
अरे तेरा एप्पल है, मेरा आईफोन है, इसलिए गड़बड़ हो गया।
चल या चल दे।
कौन सा नथिया झुमका कथी चाहिए?
सस्ता हो गया।
किधर सस्ता है? सोना सस्ता है।
हाँ, अबे 90 में पहुंच गया।
कितना 90?
90।